दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग छैन प्रधानमन्त्रीको लागि सोध्ने प्रश्न। जेएनजीका माग डेडिकेटेड टिम मार्फत सम्बोधन गर्न गृह मन्त्रालयको तयारी। जेएनजी आन्दोलनका शहीद परिवार र घाइतेका माग सम्बोधन गर्न समर्पित संयन्त्र गरियो गठन। गल्याङमा जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु। विवरण सङ्कलन भने अझै पनि जारी। प्रशासनिक ढिला सुस्तीले नागरिकले शास्ति खेप्नु परेको पूर्व मन्त्री रामेश्वर खनालको भनाई। विधान विपरीत नियमन अधिकारी प्रदेश र स्थानीय तहलाई दिँदा सहकारीको खरबौं बचत पर्यो सङ्कटमा। राजसभा कार्यालयमा गृहमन्त्री विभिन्न घटनाका पीडितसँग भयो भेटवार्ता। सङ्गीत, खेलकुद र चलचित्र क्षेत्र सेवा उद्योगका रूपमा परिभाषित गर्न खेलकुद मन्त्रीले दिइन् प्रतिक्रिया। शेरबहादुर देउवा नै चाहन्छन् सभापतिको नेमप्लेट आफ्नो क्याबिनेटमा राख्न। कोशीका मुख्यमन्त्री कार्कीले पाए 57 मत। राप्रपा र जसपा नेपाल भए अनुपस्थित। आधुनिक प्रशासनमा प्रविधिसँगै नैतिकता र इमान्दारी आवश्यकता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बालेनले सुकुम्बासीसँग प्रतिशोध साधेको सुकुम्बासी महासंघको भनाई। स्कुल बसले अटोलाई ठक्कर दिँदा दुई महिलाको मृत्यु, 3 जना गम्भीर घाइते। संसदमा नेकपाको माग, छोरी बचाउ राष्ट्रिय जागरण अभियान चलाऊ भन्दै सरकारसँग गरे माग। बालिका हत्या घटनामा आरोपितको भिडियोबारे प्रहरीले थाल्यो अनुसन्धान सुरु। प्रधानमन्त्री के खान मुस्ताङ जानुभएको हो, संसदमा जवाब चाहिने हर्क साम्पाङको भनाई। नेकपा कर्णालीभित्र सङ्कट, मन्त्री छनौट गरिदिन प्रचण्ड र माधव कुमार नेपाललाई गुहार। कैलाली र कञ्चनपुरको विभिन्न स्थानीय तह पुगिन् मन्त्री रावल। लाल पूर्जा वितरण सम्बन्धी स्थानीय तह र जिल्ला स्तरबाट हुनुपर्ने कार्यलाई प्राथमिकता दिन गरिने आग्रह। प्रहरीको खोजीमा रहेका गाउँपालिका अध्यक्ष आफै पुगे प्रहरी कार्यालय। बलात्कारी र भ्रष्टाचारीलाई घटनास्थलमै गोली ठोक्ने कानुन ल्याउन खगेन्द्र सुनारले गरे माग। 3 वर्षभित्र फोहोर शून्य बनाउने गरी कानुन बनाउँदैछौँ, पूर्वाधार मन्त्री सुनिल लम्सालको भनाई। भ्रष्टाचारी र बलात्कारीलाई अन the spot गोली ठोक्ने कानुन लागू गर्न खगेन्द्र सुनारले गरे माग। लाज पचाएर एमाले गण्डकी सरकारमा बर्खास्त गर्ने मोडमा मुख्यमन्त्री। गगन पक्षले घोषणा गरेको महाधिवेशन रोक्न माग गर्दै देउवा र खड्का समूह पुग्यो अदालतमा। जेनजीका माग सम्बोधन गर्न सरकारले गर्यो विशेष कार्यदल गठन। सभामुख डीपी अर्याल उपचारपछि अस्पतालबाट भए डिस्चार्ज। फेसबुक मार्फत पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको घर जलाउने धम्की दिनेमाथि कारवाहीको गरियो माग। सबैको साझा प्रयासबाट मात्रै समृद्ध नेपाल निर्माण हुन सक्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्रीलाई प्रश्न सोध्न 11 जना सांसदले टिपाए नाम। कानुन जति विशिष्ट हुन्छ कार्यान्वयन गर्न सहज हुने मन्त्री चौधरीको भनाई। जेनजी आन्दोलनमा भागेका अभियुक्त जबरजस्ती गरेको मुद्दामा रामेछापबाट परे पक्राउ। संघीयता सफल बनाउन प्रदेश र स्थानीय तहको सहकार्य हुनुपर्ने मुख्यमन्त्री भट्टको भनाई। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेको माग सम्बोधन गर्न समर्पित संयन्त्र गरियो गठन। संस्थाहरू भत्किए भने लोकतन्त्र भत्किने राजसभा सभापति रवि लामिछानेको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका माग सम्बोधन गर्न सरकारले विशेष कार्यदल मार्फत काम अगाडि बढाउने भएको छ। सोमबार गृहमन्त्री सुदन गुरुङको अध्यक्षतामा कानुन मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका सदस्य तथा शहीद परिवार बीच छलफल भएको थियो। उक्त छलफल पछाडि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सहसचिवको अध्यक्षतामा गठित सहजीकरण समितिमा जेनजी सम्बन्धी विषय माग कार्यक्रम नै विशेष कार्यदलका रूपमा जिम्मेवारी तोक्ने निर्णय गरिएको छ। छलफलमा गत वर्ष भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेका माग कार्यान्वयनका लागि मन्त्री परिषदद्वारा मङ्सिर 24 गते स्वीकृत 10 बुँदे सम्झौता तथा गत असार 18 गते स्वीकृत 14 बुँदे प्रस्ताव कार्यान्वयनको अवस्थाबारे विचार आदान प्रदान भएको थियो। जेनजी परिषद जेनजी शहीद जेनजी दौलत थापालाई जिउँदो शहीद घोषणा, 24 बुँदे प्रस्ताव संशोधन, संसद भवन परिषदमा जेनजीको शालिग निर्माण लगायतका विषयमा पनि छलफल भएको।
बुझिएको छ। पछिल्लो समय खास गरी जेनजीहरूका माग सम्बोधन नभइरहेको अवस्थामा सरकारले जेनजीका माग सम्बोधन गर्नको लागि यो कार्यदल गठन गरेको बुझिएको छ। यस्तै संघीय संसदमा प्रधानमन्त्री बालेन्द्र शाहसँग हुने प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रमका लागि 25 जनाको कोटा निर्धारण गरिए पनि हालसम्म 11 जना सांसदले मात्रै प्रश्न दर्ता गराएका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्नो लागि छुट्याएको 4वटा कोटामा नाम नपठाएपछि सूची अधुरो भएको छ। प्रतिनिधि सभामा आगामी भदौ 10 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम तय भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाका नियमावली अनुसार दलीय उपस्थितिका आधारमा संसदलाई भदौ 5 गतेभित्र प्रश्न दर्ता गराउन समय सीमा दिएको थियो। सभामुखको कार्यतालिका अनुसार संसदमा प्रतिनिधित्व गर्ने दलहरूमध्ये राजसपालाई 7, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसलाई 2, नेकपा एमालेलाई 2, नेपाली कम्युनिस्ट पार्टीलाई 2 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक एकवटा प्रश्न सोध्ने कोटा बाँडफाँड गरिएको थियो। राजसपाले पाएको 7वटा कोटा लगायतका अन्य दलले आफ्नो कोटा पूरा गरे पनि राजसभाबाट भने केवल 3 जना सांसदले मात्रै प्रश्न दर्ता गराउने भएका छन्। राजसभाबाट प्रश्न दर्ता गराउनेमा सांसद अमरेश कुमार सिंह, कानुन न्याय तथा मानव अधिकार समितिका सभापति समीक्षा बास्कोटा र अर्थ समितिका सभापति कृष्णहरि बुढाथोकी रहेका छन्। बाँकी 4 सांसदको नाम भने पार्टीले पठाएको छैन। अन्य दलहरूबाट भने सबै प्रश्नकर्ता संसदको टुङ्गो लागिसकेको संसदको सचिवालयले जानकारी दिएको छ। जस अनुसार प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसबाट प्रमुख सचेतक बासना थापा र सांसद गीता गुरुङ, नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक एन बहादुर महर र सांसद गणेश सिंह ठकुन्ना नाम टिपाएको बुझिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसदहरू वर्षमान पुन र परवेश कुमार हमालले प्रश्न दर्ता गराउँदा श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई र राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रश्न सोध्ने सूचीमा नाम दर्ता गराएको बुझिएको छ। पछिल्लो समय सरकारले गरिरहेका काम कारवाहीको विषयमा प्रधानमन्त्री बालेन शाहले रोस्टममै उभिएर जवाब दिने भएको बुझिएको हो। त्यही नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा दिएको छुट्टा छुट्टै पूरक निवेदन मंगलबार मात्रै दर्ता हुने भएका छन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार सोमबार निवेदनको अध्ययन पूरा हुन नसकेकोले मंगलबार दर्ता गरिने भएको छ। देउवा र खड्काको तर्फबाट सोमबार छुट्टा छुट्टै पूरक निवेदन सर्वोच्चमा पेश गरिएको थियो। दुवै निवेदनलाई यस अगाडि नै अदालतमा दर्ता भएको काङ्ग्रेसको आधिकारिकता सम्बन्धी रिटसँगै राखेर सुनवाई गर्न माग गरिएको छ। उक्त मुद्दा यस अगाडि नै पूर्ण इजलासमा विचाराधीन रहेकाले नयाँ पूरक निवेदन पनि सोही पूर्ण इजलासमा पेश गर्न तयारी गरिएको सर्वोच्चले जानकारी दिएको छ। यस अगाडि शुक्रबार पनि देउवाका तर्फबाट सर्वोच्च पुगेका वारिसले रिट दर्ता गर्न खारिज गरेका थिए, तर प्रक्रिया नमिलेपछि रिट फिर्ता लगिएको थियो। सोमबार भने आवश्यक प्रक्रिया पूरा गरी देउवा र खड्काको तर्फबाट छुट्टा छुट्टै पूरक निवेदन पेश गरिएको छ। अब मंगलबार निवेदन दर्ता भएपछि काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी पूर्ण मुद्दा इजलासमा थप प्रक्रियाको लागि अगाडि बढ्ने भएको छ। खास गरी शेरबहादुर देउवा पक्ष र गगन थापाको पक्षमा असहमति देखिँदा अहिले दुवै पक्षमा एक आपसलाई आरोप र प्रत्यारोप भने अगाडि बढिरहेको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क राईले प्रधानमन्त्री बालेन शाहको निजी भ्रमणबारे संसदमा जवाब दिन माग गरेका छन्। साथै उनले कोशी नदीको कटान नियन्त्रणका लागि तत्काल कदम चाल्न र बलात्कारीको दोषीलाई निर्मम सजाय दिनुपर्ने माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको भ्रमण निजी भ्रमण हुन नसक्ने बताएका छन्। उनले भने प्रधानमन्त्रीज्यू आफ्नो निजी भ्रमणमा जानुभएको छ भन्ने आएको छ। प्रधानमन्त्रीको निजी भ्रमण हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ। प्रधानमन्त्री एक्लै जानुभएको होइन, उहाँसँग सरकारी सुरक्षा संयन्त्र आफै अटोमेटिकली सक्रिय भएर जाने गर्दछ। उहाँ निजी जानुभएको मन्त्री परिषदलाई संसदलाई सूचना नदिई जानुभएको छ। के खान जानुभएको हो? हावा थिएन भने काठमाडौँमा हावा छ, मुस्ताङमा स्याउ पनि फलेको छैन होला। अहिले के चाख्न जानुभएको हो? अहिले त्यो पनि भन्नुपर्छ, संसदमा जवाब दिनुपर्छ। सांसद राईले विपदका कारणले पनि मुलुक आक्रान्त भइरहेको बेलामा सुनसरीको बराह क्षेत्रको कोशी नदीको कटानबाट खेतीयोग्य जमिन नष्ट भइरहेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका छन्। उनले कोशी ब्यारेजको 56वटा ढोका नखोलिदिँदा बाढीका समयमा समस्या बढिरहेको दावी गरेका छन्। उनले भने विपदले मुलुक आक्रान्त छ, सुनसरी बराह क्षेत्रको कोशी कटानले गर्दा यहाँ बिघौँ बिघा खेतीयोग्य जमिन काटिएर नाश भइरहेको छ। त्यसतर्फ सरकारले के गर्नुपर्ने हो तुरुन्त गर्नुपर्छ। त्यसको मूल कारण मैले बुझ्दा कोशी ब्यारेजका 56वटा ढोका हुन्, जसले बन्द हुँदा अहिले यो समस्या आएको छ। त्यो 56वटा ढोका खोल्ने साँचो कोसँग छ र त्यो किन नखोल्ने जस्ता अहिले बाढी पहिरो आउन थालेको बताउँदै सप्तकोशीलाई थुनेर राखेर सालै पछि हाम्रो खेतीयोग्य जमिन डुबाव हुने गरेको बताइएको छ। यसतर्फ सरकारले तुरुन्तै एक्सन लिनुपर्छ। त्यस्तै उनले कानुनको कमी कमजोरीको फाइदा उठाउँदै अपराधीहरू खुलेआम हिँड्ने गरेको आरोप लगाएका छन्। नाबालिकामाथि हुने बलात्कार र हत्याका घटनाप्रति गम्भीर बन्न आग्रह गर्दै बलात्कार सम्बन्धी कानुन व्यवस्था स्पष्ट र दोषी प्रमाणित भएकालाई कडा सजाय दिनुपर्ने उनको माग समेत रहेको बुझिएको छ। अहिलेको सरकारले खास गरी विभिन्न विधाहरूमा काम गर्न खोजेको बताउँदै उनले यस्तो समयमा बलात्कारका घटनाहरू पनि बढ्दै गएको उनले जिक्री गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सामाजिक सञ्जाल मार्फत घर जलाउने धम्की दिने एक प्रयोगकर्तामाथि कानुनी कारवाही गर्न माग गरिएको छ। शनिबार लवकुश थापा नामको फेसबुक प्रयोगकर्ताले पूर्व प्रधानमन्त्री भट्टराईको घर जलाउने धम्की दिएपछि भट्टराईले सचिवालयबाट कारवाहीको माग गरेका छन्। थापाले आफ्नो फेसबुक पोस्टमा आज राति बाबुराम भट्टराईको घर जलाउने हो साथीहरू, जे पर्ला पर्ला अति भो सालेको हाम्रो आस्थामाथिको प्रहार भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए। उक्त पोस्टको स्क्रिनसट सेयर गर्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्ता अपराधीलाई राज्यले समयमै नियन्त्रणमा लिएर कानुनी कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। उनले फेसबुक मार्फत लेखेका छन्, यस्ता अपराधीलाई राज्यले बेलैमा नियन्त्रणमा लिएर विधिवत कारवाही गरोस्, अन्यथा जेनजी विद्रोहको वार्षिकी नजिकै गर्दा भेडाको छाला ओढेर प्रतिगामी र राष्ट्रघाती ब्वाँसाहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रिय सार्वभौम सत्ताको विरुद्धमा वितण्डा मचाउने थप जघन्य अपराध गर्न सक्ने बताएका छन्। यसै सन्दर्भमा डाक्टर भट्टराईले सचिवालयबाट सोमबार एक ध्यान आकर्षण पत्र समेत जारी गरेका छन्। सचिवालयका अनुसार पछिल्लो समय केही स्वार्थ प्रेरित केन्द्रित र व्यक्ति वा समूहले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न बहुसंख्यक हिन्दू धर्मावलम्बीको धार्मिक आस्थाको प्रयोग गरी डाक्टर भट्टराईलाई हिन्दू विरोधीको रूपमा चित्रण गरी प्रयास गरेको समेत जिक्र गरिएको छ। यसका लागि पुरानो भिडियो र अभिव्यक्तिलाई तोडमोड गरी भ्रामक तस्बिर र पोस्टर बनाएर सामाजिक सञ्जालमा प्रचार गर्ने र धार्मिक घृणा फैलाउने काम भइरहेको सचिवालयले जानकारी दिएको छ। सचिवालयले धर्म निरपेक्षताको मर्ममाथि प्रश्न पार्दै ध्यान आकर्षण पत्रमा लेखेको छ, धर्मनिरपेक्षवादी हुनु कुनै धर्मको विरोध गर्नु होइन। धर्मनिरपेक्षताको मूल मर्म राज्यले सबै धर्म र आस्थाप्रति समान व्यवहार गर्नु तथा प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने, आस्था राख्ने र नराख्ने स्वतन्त्रताको निश्चित गर्नु हो। विज्ञानमा विश्वास गर्नु, वैज्ञानिक दृष्टिकोण अपनाउनु वा नास्तिक हुनु प्रत्येक व्यक्तिको वैचारिक स्वतन्त्रताको भएको भन्दै यसलाई धर्म विरोधी गतिविधिको रूपमा प्रस्तुत नगर्न सबैलाई अनुरोध समेत गरेका छन्। यस्तै हिन्दू धर्मभित्र रहेका जात व्यवस्था, जातीय विभेद र सामाजिक असमानताको विषयमा भइरहेको बहसलाई केही हिन्दूवादी समूहले पूर्वाग्रहपूर्ण ढङ्गले प्रचार गरिरहेकोमा सचिवालयले दुःख व्यक्त गरेको छ। सामाजिक न्याय र समानताको पक्षमा हुने बहसलाई कुनै धर्म वा धार्मिक समुदाय विरुद्धको घृणाको रूपमा व्याख्या गर्नु तथ्यको तौलमोड भएको बहसको रूपमा सारिएको छ। डाक्टर भट्टराईले विचार र अभिव्यक्तिलाई समग्र सन्दर्भबाट अलग गरी पुराना सामग्रीको तोडमरोड गरेर भ्रामक व्याख्या मार्फत प्रस्तुत गर्नु गैर जिम्मेवारी राजनीति तथा सामाजिक व्यवहार भएकोमा ध्यान आकर्षण पत्रमा जनाएका छन्। सचिवालयले धम्कीपूर्ण र त्रास सिर्जना गर्ने सामग्री पोस्ट गर्ने र योजनाबद्ध रूपमा भ्रामक भाष्य निर्माणमा सक्रिय तत्त्वहरूप्रति घोर आपत्ति प्रकट गरेका छन्। यस्ता गतिविधिले व्यक्तिको सुरक्षा र प्रतिष्ठामा मात्र नभई धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा गम्भीर असर पार्न सक्ने चेतावनी दिएका छन्। धार्मिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने उद्देश्यले फैलाइएको भ्रामक र घृणास्पद सामग्रीबाट सतर्क रहन आम नागरिकलाई अपिल गर्दै सचिवालयले यस्तो गतिविधिमा संलग्न व्यक्ति र समूहहरू उनीहरूले प्रयोग गर्ने सामाजिक सञ्जालको खाताहरूमाथि नेपाल सरकारले गम्भीर निगरानी राखी कारवाही गर्नुपर्ने बताएका छन्। अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै धार्मिक आस्था, अभिव्यक्ति सुरक्षा र सामाजिक सद्भावको आघात पुर्याउने गतिविधि रोक्ने राज्यले प्रभावकारी कानुनी हस्तक्षेप गर्नुपर्नेमा माग समेत गरेको बुझिएको हो। यस्तै बागमती प्रदेशमा मन्त्री बनेका आफ्ना 3 जना सांसदलाई पदमुक्त गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश सभामा पत्रचार गरेको छ। उपसभामुख अप्सरा चापागाईलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टीको निर्देशन उल्लङ्घन गर्दै बागमती प्रदेश सरकारमा सहभागी भएका 3 प्रदेशसभा सदस्यलाई पदमुक्त गर्न पत्र लेखेका छन्। लिङ्गदेलले यस अगाडि राप्रपा प्रदेश संसदीय दलका नेता उद्धव थापालाई पनि प्रदेशसभा सदस्यबाट पदमुक्त गर्न पत्रचार गरेका थिए।